आज विश्व कोरोना कोभिड-19ले सबैलाई त्रसित गराइरहँदा विश्व नै लकडाउन छ र यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। गाउँ गाउँका दृश्यहरू यसरी हराभरा बन्दै अहिले प्रकृतिले पनि सम्मान र सम्पूर्ण प्राणी जगतलाई पालन गरिरहेको परिवेशमा अब गाउँघरमा ज्यालादारी गरी बाँच्न बाध्य भएका नेपालीहरू भने अब दैनिक लकडाउनको कारणले गर्दा घरका अन्नहरू सम्पन्न भइसके पश्चात भोकै बस्न पर्ने बाध्यता सिर्जना भएको छ। आफ्नो गाउँ छोडेर टाढा टाढा कमाइको निमित्त र आफ्नो परिवार पाल्नको लागि दौडिने नेपालीहरू अब घर फर्किन पनि पाइरहेको परिवेश छैन। यो क्रममा स्थानीय सरकारले राहत वितरणको कार्य अगाडि बढाइरहेको छ। यसै क्रममा अहिले यतिखेर हामी गोदावरी नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ र गोदावरी नगरपालिका वडा नम्बर 9 मा यहाँ 7-8 जना चाहिँ ज्यालादारी गरेर बस्ने र कपिलवस्तु, दाङ लगायत बाहिर बाहिरबाट आउनुभएको छ। दाइ, को कसको नाम छ उहाँहरूलाई चाहिँ कृपया हस्तान्तरण गरिदिनुहोस्।
हिराउ थारू, हिराउ थारू, सञ्जय थारू।
र यसै क्रममा हामीले यो दृश्य देखिरहेका छौँ। यो चाहिँ ओमकार टेलिभिजन र जयश्री च्यारिटेबल ट्रस्ट च्यारिटी ट्रस्टले चाहिँ यो चाहिँ हस्तान्तरण गरेर हामीले चाहिँ 5 केजी चामल, त्यस्तै गरी 1 केजी सोयाबिन, जुन त्यस्तै गरी 1 पोका तेल, नुन, दाल र चिउरा हामीले चाहिँ करिब यो एक हप्ताको लागि मात्र भए पनि उहाँहरू चाहिँ उहाँहरूको जीवन गुजारा होस् र त्यस पश्चात कुनै उपाय कमसेकम अहिले त बाँच्नको लागि हामीले चाहिँ हप्ता दिनको लागि पनि केही प्रयास गर्नुपर्ने बेला आएको छ। र यो क्रममा अहिले यतिखेर ॐकार टेलिभिजन र जयश्री च्यारिटी नेपालले चाहिँ च्यारिटी ट्रस्ट नेपालले चाहिँ यो चाहिँ हस्तान्तरण गर्ने काम गरेको छ। र यहाँ हामीले आज 7-8 जना चाहिँ व्यक्तिहरूलाई त्यो हस्तान्तरण गरिएको छ। यसको व्यवस्थापन यसै क्षेत्रका रामशरण महतज्यूले चाहिँ यसको व्यवस्थापन गरिदिनु भएको छ र ओमकार टेलिभिजनको तर्फबाट हामीले थोर बहुत यो चाहिँ कमसेकम हुने खानेहरूले त अहिलेको लकडाउनको समयमा घरमा पक्कै पनि बसेर चाहिँ आमा, हजुरको घर कहाँ हो?
मेरो उयो हो।
अनि के हजुरहरू चाहिँ के ज्यालादारी गरेर बस्नुहुन्थ्यो यहाँ?
झेल गर्ने अपुङ्गे छ कि अपुङ्गेलाई ल्यायो।
हजुर। ए, अपाङ्ग हुनुहुन्छ घरमा, ए भनेको अशक्त घरमा हुनुहुन्छ, त्यसैले गर्दा ठिक छ।
अब अँ। हजुर।
अब यति जे छ यसलाई चाहिँ व्यवस्था गर्दै गर्नुहोस्, अर्को केही व्यवस्था होला है।
हजुर। हजुर, हवस् हवस्, खुसी हुन्छ, राम्रो छ।
खुसी हुनुहुन्छ? अहिले जस्तो तपाईँको छिमेकमा पनि कसैले सहयोग गरेको छ कि छैन, के छ?
अहिलेसम्म केही थाहा भएको छैन हामीलाई त।
हो,
आजै यति पस्नु पाएको त आजै हो, अझै हो।
आजै हो? योभन्दा अगाडि चाहिँ स्थानीय सरकारलाई भन्नु भएन?
हामीले केही भनेको छैन। यो अपाङ्गलाई चाहिँ हुन्छ कि भन्ने हामीले यति प्रचार गरे भरे यति पाएको।
ए धन्यवाद। र जे छ यसलाई व्यवस्था गर्नु होला है त। के समस्या हो
अब बुढो काम गर्न सक्नु बिरामी हुनुहुन्छ, मेरो काम छैन।
हजुर? कहाँ घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो थानकोट हो।
थानकोट। अनि यहाँ आएर चाहिँ के काम गरेर बस्नु?
लुगा सिएर यसो रात काम गरे।
अनि अहिले के समस्या नै हो घरमा?
समस्या छ, साँच्चै हो, नभए समस्या।
साँच्चै नै हो? ए
हवस् हवस्।
र दर्शकवृन्द, हामीले यहाँ देखिरहेका छौँ, मैले जो राहत अहिले भर्खरै ग्रहण गर्नुभएका यहाँ चाहिँ कपिलवस्तु र दाङबाट हुनुहुन्छ उहाँहरू। के छ तपाईँहरूलाई, के समस्या थियो, यहाँ के गर्नुहुन्छ तपाईँ?
म सिकर्मी हुँ सर।
सिकर्मी।
हजुर,
हजुर। अनि यहाँ चाहिँ कहिलेदेखि बस्नु भएको छ?
यहाँ चाहिँ 2-2.5 18 महिना भइसक्यो।
भयो।
भइसक्यो।
हजुर।
तपाईँको चाहिँ कपिलवस्तुमा को को हुनुहुन्छ परिवारमा?
छोराछोरी।
छोराछोरी अहिलेसम्म ठिकै छ, राम्रै छ।
उताको हाल खबर के छ बुझ्नु भएको छ? राम्रै छ। खेती जमिन त छ नि गाउँमा हुनेहरूलाई त, उतातिर छ।
छ छ
यहाँलाई चाहिँ तपाईँलाई समस्या पर्छ, यहाँ समस्या भयो।
यहाँ प्रब्लम छ lockdown.
अब केही समयको लागि भए पनि हामीले थोर बहुत यो व्यवस्था गरेका छौँ, यहाँहरू रहनु होला।
हुन्छ सर, हुन्छ।
Thank you, welcome.
तपाईँको चाहिँ घर कहाँ?
Same family.
ए एउटै ठाउँमा हो। तपाईँ चाहिँ दाङ?
होइन,
होइन होइन,
ए कपिलवस्तु नै हो सबैजना।
आफ्नै एकै ठाउँको।
हजुर हजुर।
दाङमा भन्नुभएको चाहिँ को?
दाङमा हुनुहुन्थ्यो उहाँ।
बोलाउनुहोस् न एकचोटि उहाँलाई पनि।
ओइ समिया, ओइ।
हेर्नुहोस् त दर्शकवृन्द, उहाँहरू कमसेकम अरू बेला त यस्तो त्रास थिएन नि हजुरहरूलाई, कस्तो अवस्था आयो है अहिले।
हजुर छैन अहिले।
उहाँ चाहिँ दाङबाट हुनुहुन्छ। के नाम तपाईँको?
सोमिया।
हजुर, अलि ठुलो स्वरले।
सोमिया। सोमिया।
अनि यहाँ चाहिँ के काम गर्नुहुन्छ?
यहाँ ज्यामी।
ज्यामी काम गर्नुहुन्छ।
हजुर।
अनि तपाईँको खास घर चाहिँ कहाँ?
खास घर दाङै हो।
यहाँ के समस्या भयो तपाईँहरूलाई खास अहिले यो लकडाउनले कस्तो परिवेश भयो?
अब कस्तो भनौँ, अब काम गर्न पाइएन, अब हल्का अब यताउता काम मिलेपछि अब गरिन्छ, नत्र अब त्यस्तै हो।
ठिक छ, अब जे छ यसो सहयोग मागेर भए पनि रहनु होला। अब यो लकडाउन खुलेपछि चाहिँ घर जाने सोचमा हुनुहुन्छ तपाईँहरू? हो, यही परिवेश यो हाम्रो देश नेपालमा मात्रै होइन, जहाँ जहाँ पनि भएको छ। म अलिकति हाम्रो रामशरण महतज्यूसँग केही कुराकानी गर्न चाहन्छु। जस्तो तपाईँले चाहिँ राहतको लागि जो यति व्यक्तिहरू चाहिँ यहाँ यसरी समस्यामा छन् भनेर जो हामी ओमकार टेलिभिजनलाई तपाईँले खबर गर्नुभएको थियो, के को आधारमा तपाईँले यो राहतको लागि त्यो व्यवस्था गर्नुभयो तपाईँले?
त्यही त यहाँ अब समस्या एकदम जटिल हुँदै गएको कारणले यिनीहरू अब एक हप्ता दुई हप्ताको लागि चाहिँ लकडाउन भन्दा भन्दै यो लामो समय हुन गएको कारणले चाहिँ ज्याला मजदुरी गरेर बस्ने यहाँ धेरै छन्।
हजुर
तर त्यसमा पनि एकदम विपन्न परे चाहिँ खालका बिहान मजदुरी गरेर चाहिँ बेलुका खानु पर्ने खालका चाहिँ यहाँ अब 8-9 जनै भएको कारणले चाहिँ अनिखेर अब भाइले पनि अब को कस्तो छन् भनेपछि ल यहाँ यस्तो यस्तो छन् भनेर मैले चाहिँ अब यो एकदम नाजुक अवस्थाकाहरूलाई मात्रै चाहिँ मैले नाम सङ्कलन गरेर समावेश गरे हो।
हजुर,
अब यस्तो कोठामा बस्ने त धेरै छन्, त्यसमा त्यो मध्ये पनि बिहान कमाएर बेलुका खानुपर्ने व्यक्ति भएको कारणले चाहिँ अनिखेर सुझाव मैले गरे हो।
जस्तो अहिले जति हामीले चाहिँ यो दिएका छौँ यो पर्याप्त त छैन होइन?
यो छैन।
यो हदसम्म केही दिनसम्मको लागि मात्रै छ। अरू जस्तो स्थानीय निकायमा तपाईँहरूले यसो पहल गर्नुभएको छैन?
स्थानीय निकायमा हामीले गरेका छौँ। अब मैले अस्ति अलि नगरपालिकामा म आफैले पनि लगेर चाहिँ सहयोग गरिदिएँ। अब त्योभन्दा पनि मैले चाहिँ आफ्नै तरिकाले गरे भए चाहिँ अलिक सहज हुने रहेछ। मैले पछि बुझेको कुरो यो चाहिँ अब मैले पनि अब जति सकेँ त्यहाँ लगेर चाहिँ गरिदिएँ। अब हामीले त्यस्तो व्यवस्था पनि
अलिकति तपाईँले जोड्नु भएको प्रसङ्ग मानौ के छ, स्थानीय निकायलाई केही सुझाव दिन चाहनुहुन्छ तपाईँले? केही अलिक व्यवस्था नभएको जस्तो देखियो
त्यो अलि व्यवस्था नभएको जस्तो त्यो हेरेर छुट्याइएर त्यो आफ्नो ऊ चाहिँ आफ्नो पक्ष नभनिकन जो जस्तो अब यो अहिले पार्टीगत हेर्ने होइन, अहिले समस्या परे जो कोहीलाई पनि चाहिँ परेकालाई चाहिँ अब टोल टोलमा आएर सबैलाई सोधपुछ गरेर स्थानीयलाई बुझेर गरेर चाहिँ राहत बाँड्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो अलिकति समायोजन तरिकाले चाहिँ राहत चाहिँ नबाँडेको हो कि जस्तो मलाई चाहिँ लागिरहेको छ।
त्यो लागेको कारणले जस्तो यो तरिकाबाट चाहिँ जति पनि सङ्घ संस्थाहरूले चाहिँ यसरी अहिले चाहिँ सहयोग गरिरहेछन्, यस विषयमा तपाईँको भनाइ के छ?
यो एकदम सङ्घ संस्थाले सहयोग गरिराखेको एकदम सराहनीय काम, सरकारले गर्नुपर्ने काम चाहिँ सङ्घ संस्था स्थानीय अब सबै जनताहरूले गरिराखेको छ, एकदम ठिक छ। तर यो कुनै एउटा फन्डमा लगेर हाल्नुभन्दा पनि आफू यसरी अहिले भाइहरू चाहिँ जसरी हिँडेका छन्, दिनदुखीलाई चाहिँ सहयोग गरिरहेको छ, त्यो तरिकाले गऱ्यो भने चाहिँ यो दिनदुखीले खान नपाउनेहरूले पाउलान् जस्तो लाग्छ। जुन एउटा फन्डमा लगेर हालियो भने चाहिँ त्यो चाहिँ राम्रो तरिकाले बाँडेको त्यो वितरण गरेको जस्तो चाहिँ मलाई लाग्दैन।
धन्यवाद, तपाईँले सुझाव एउटा दिनुभएको छ। दर्शकवृन्द, पक्कै पनि हामी देख्न सक्छौँ अहिले भर्खरै प्रसङ्ग निस्कियो जो कि राहत वितरण गर्ने कुरालाई चाहिँ कमसेकम एउटा व्यवस्था मिलाएर गर्ने हो भने पक्कै पनि त्यसले त्यो चाहिँ साँच्चै नै दुःख पाएका व्यक्तिहरू कहाँ पुग्छ भन्ने कुरा हो। अहिले हामी देख्छौँ, हेर्नुहोस्, प्रकृतिले पनि अहिलेको समय भनेको जताततै लकडाउनको कारणले गर्दा वायुमण्डल शुद्धता भएको छ र यो वायुमण्डल शुद्धता हुने क्रममा कमसेकम स्थानीय निकाय, स्थानीय सरकारका जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रमा पनि त्यसै गरी जसरी यो वातावरण शुद्ध भएको छ त्यही तवरबाट दुःख पाएका अहिले चाहिँ ज्यालादारी गरेर बाँच्नुपर्ने जिन्दगी भोग्नु परेका व्यक्तिहरूलाई त्यसै गरी यो वायुमण्डल शुद्ध भए झैँ गरी राजनीतिक पक्षपात नगरिकन चाहिँ सबैलाई एकले अर्कालाई सहयोग गर्ने वातावरण भयो भने सहज हुन्छ भनेर ॐकार टेलिभिजन अहिले यतिखेर गोदावरी नगरपालिका वडा नम्बर 9 र वडा नम्बर 6 को यो सङ्गम क्षेत्रमा आएर यहाँ ज्यालादारी गरेर बाँच्ने व्यक्तिहरूलाई हामीले जानकारी गरायौँ।
मैले जति अब यहाँ छन् मान्छे थुप्रै छन्, कोठा कोठावासीहरू अहिले गुजारा चलाउन सक्ने खालका पनि छन् कोठावासीहरू। तर सक्दै नसक्ने चाहिँ मैले यो एरियामा चाहिँ यिनीहरू अब यो हेर्नुहोस् कोठा घरहरू यहाँ त सहयोग अब मलाई भने।
र यो क्षेत्र मैले माथिपट्टि तपाईँले दृश्य देख्नु भएको छ, जति पनि यो ललितपुरको नल्लु क्षेत्र र नल्लुको जुन खानीहरू चाहिँ माथि जङ्गलहरू पनि हामी देख्न सक्छौँ। योभन्दा अगाडि हाम्रा कतिपय कर्महरू चाहिँ त्यहाँ माथि हामीले अहिले देख्न सक्छौँ, जहाँ चाहिँ खानीका जङ्गलहरू फडानी भइरहेको परिवेशहरू चाहिँ त्यहाँ माथि हामीले देखिरहेका छौँ। बेला बखतमा विभिन्न प्रकारको चाहिँ आवाजहरू उठ्ने क्षेत्र हो यो र यहाँ आइपुगेको छु। यहाँ ज्यालादारी गरेर बाँच्ने करिब 8 घरलाई हामीले चाहिँ थोर बहुत राहतको जुन प्रयास हामीले गऱ्यौँ। यो राहत भन्ने कुरा जस्तो हामीले चाहिँ विनाशकारी महाभूकम्प जाँदाखेरि एउटा होमवर्क हामीले त्यतिखेर गरिसकेका छौँ। त्यो राहत र अहिलेको राहतमा अत्यन्त फरक छ। अहिले यतिखेर जुन यो जटिल परिवेशमा हामीले सकभर ज्यालादारी गरेर खान अप्ठ्यारै परिसकेका व्यक्तिहरूलाई ओमकार टेलिभिजनले पनि ओमकार टेलिभिजनका विशेष सल्लाहकार पवन अग्रवालज्यू जो चाहिँ जयश्री च्यारिटीबाट हुनुहुन्छ र उहाँ अनि ओमकार टेलिभिजनको विशेष सहकार्यमा हामीले हरेक ठाउँ ठाउँमा पुगेर यसरी चाहिँ राहतका क्रमहरूलाई थोर बहुत प्रयास गरेका छौँ। हामी यहाँहरूलाई भन्न चाहन्छौँ, जसरी चाहिँ भूकम्पमा राहतका नाममा चाहिँ नराम्रो तौरबाट जहाँ चाहिँ एउटा चाहिँ आफ्नोपनलाई चाहिँ बढी टेवा दिइयो, त्यस प्रकारको राहत हामी दिँदैनौँ। तर कोही कसै यदि भोकै बस्नु परेको छ भने ओमकार टेलिभिजनको टेलिभिजन स्क्रिनमा देखाइएका यी नम्बरहरूमा तपाईँहरूले पक्कै पनि सम्पर्क गर्नुहोला र राहतको लागि हामी प्रयास केही गर्नेछौँ, सकेसम्म प्रयास गर्नेछौँ। जय ओमकार।